सोच्नुहोस्, हामी घट्दैछौँ, अन्य दाजुभाइहरू बढ्दैछन्। अनि सिक्किमको फर्टिलिटी रेट तल झरेको झरेकै छ, रेड जोनमा छ, होइन? अनि फर्टिलिटी रेट कसको बिग्रेको हो त? हाम्रो नेपाली भाषीहरूको, लेप्चा, भुटिया, अन्यको या अन्य दाजुभाइहरूको फर्टिलिटी रेट त्यस्तो भएको? कुन सम्प्रदाय चाहिँ सामाजिक विकृतिको शिकार हुँदैछ त? जाँड, रक्सी, होइन, मादक पदार्थको शिकार हुँदैछ त? कुन सम्प्रदायले आत्महत्या गर्दैछ त सिक्किममा? यो सोच्नुपर्ने विषय छ। जनसङ्ख्या परिवर्तन हुनु भनेको, डेमोग्राफिक चेन्ज अनि सिफ्ट भनेको चाहिँ एथनिक ग्रुपको एउटा ठुलो समस्या हो, भारतमा होस् चाहे त्यो विश्वमा होस्। अब सिक्किमे दाजुभाइले सोच्ने बेला आएको छ, यो समस्या किन आउँदैछ अनि यो समस्यासँग कसरी जुझ्ने। नमस्कार मित्रहरू, North Eastern Areas Organisation Act 1971 अन्तर्गत त्रिपुरालाई एउटा पूर्ण राज्य बनाइन्छ। 21 जनवरी 1972 यो पूर्ण राज्य बनियो। योभन्दा अगाडि त्रिपुरा एउटा प्रिन्सली स्टेट थियो, जसमा चाहिँ मणिक्य डाइनेस्टीको शासन चल्थ्यो। यो त्रिपुरा राज्य अक्टोबर 1949मा भारतको भूमिमा गाभिएको थियो। अब कुरा गरौँ यसको जनसङ्ख्याको। 1951देखिको 2011सम्म यस प्रकार छ। त्रिपुरीहरू 1951मा लगभग 85% थिए अनि बङ्गालीहरू 12% थिए अनि अन्य कम्युनिटीहरू 2%, लगभग 2.5%। 1961मा त्रिपुरीहरू 51% भए अनि बङ्गालीहरू 48%मा बढेर आए अनि अन्य सम्प्रदायहरू 0.8मा। 1971मा जब राज्य बनिने तय थियो 36% मात्रै रह्यो, त्यसपछि घटेर, जुन चाहिँ पहिला सबैभन्दा सुरुमा कति थियो भने 85% थियो पूर्ण जनसङ्ख्याको, होइन? त्यसको बादमा 1971मा 36% रह्यो, बङ्गालीहरू बढेर लगभग 60%मा पुगे अनि अदर कम्युनिटिज 3.3मा पुगे। 81मा त्रिपुरीहरू मात्र 32% रहे, बङ्गाली कम्युनिटी बढेर 55% भए, अन्य 11मा आइपुगे। यसै गरी अर्को सेन्सस अन्तर्गत 1991मा त्रिपुरीहरू, त्यहाँका रैथानेहरू 27% मात्रै रहे, बङ्गालीहरू 57% भए बढेर अनि अन्य पनि बढेर 15मा पुगे, जुन चाहिँ 1% पनि थिएन पहिला। 2001मा त्रिपुरीहरू 26मा फेरि घटे, बङ्गालीहरू लगभग त्यहीँ रहे, 60%मा रहे उनीहरूको जनसङ्ख्या, 13 भए अदर कम्युनिटिज। 2011मा बिचरा त्रिपुरीहरू मात्र 25% टोटल पपुलेसनको भए, बङ्गालीहरू 58 भए अनि अन्य बढेर लगभग 15 पुगे। सिक्किम पनि यसरी नै भारतको प्रोटेक्टोरेट स्टेट भएको थियो 1950मा, तर भारतको सेन्सस अनुसार 71देखिको हामी कुरा गरौँ सिक्किमको जनसङ्ख्याको। 1971मा नेपाली भाषी अथवा गोर्खाहरू 74% थिए लगभग, भुटियाहरू 30,000 अर्थात् 14,000 थिए, लेप्चाहरू 20,000 अर्थात् 9.5% थिए, मारवाडीहरू 5,000 2.4% थिए, बिहारीहरू 3,000 थिए, 1.4% थिए, मुस्लिम 2,000 थिए जुन चाहिँ 1% थियो पुरा जनसङ्ख्याको, अनि अन्य थिए 0.5 मतलब आधा। त्यही गएर पछि 1981मा नेपाली भाषीहरू 2,13,000 पुगे, जो चाहिँ घटेको थियो वास्तवमा 67.3%, 74बाट सिधै 67% भए। भुटिया दाजुभाइहरू सिधै 14बाट 11मा पुगे, दशमलवमा 11%मा पुगे। लेप्चा दाजुभाइहरू झन् घटेर 9बाट 7 भए, 7%। तर यहाँ अचम्म लाग्दो कुरो, मारवाडी दाजुभाइहरूको जनसङ्ख्या बढेर 3.2 भए, बिहारी दाजुभाइहरूको बढेर 2.5 भए 81को सेन्ससमा, जुन चाहिँ पहिला 1.4 थियो 2.5 भए। मुस्लिमको पनि बढ्यो, 1बाट 1.6 भए, अदर्स पनि बढेर 1% लगभग रहे, 3,000 भए, 1,000बाट 3,000। अब त्यसको बादमा 91को सेन्ससको कुरा गरौँ, यो 81को थियो। नेपाली भाषीहरू 64.8मा पुगे 67बाट। भुटियाहरू लगभग 11बाट 9.9मा पुगे। लेप्चाहरूको पनि घटेर 7.4 पुगे। मारवाडीको बढेर 3.7 पुगे। बिहारीको 3% भयो जनसङ्ख्या, पुरा जनसङ्ख्याको सिक्किमको। मुस्लिमहरूको बढेर 2% पुगे। अन्यको पनि सङ्ख्या बढेर 1.2मा पुग्यो। 2001को सेन्ससको कुरा गरौँ, नेपाली भाषीहरू घटेर 58.9 भए, फेरि घट्ने काम भयो। भुटिया दाजुभाइहरूको पनि घटेर 8.3 भयो, जुन चाहिँ पहिला 9 थियो होइन त पछिल्लोमा। लेप्चा दाजुभाइहरू घटेर 6.5 भए, मारवाडी दाजुभाइहरूको बढेर 3.7 भए, बिहारीको दाजुभाइहरूको बढेर 3.3मा पुगे होइन। अनि मुस्लिम दाजुभाइहरूको 2.2, त्यो पनि बढेकै हो। अदर्सको 1.5। अब 2011को कुरा गरौँ। नेपाली भाषीहरू भए 2011को सेन्ससमा सिक्किममा 61% मात्रै। भुटिया दाजुभाइहरू 8.2मा झरे होइन। लेप्चा दाजुभाइहरू 6.6मा, मारवाडी दाजुभाइहरू 4.1मा, बिहारी दाजुभाइहरू 3.6मा, मुसलमान दाजुभाइहरू 2.5मा अनि अन्य 1.6मा। यो प्रकारको जनगणना रहेको थियो। सोच्नुहोस्, हामी घट्दैछौँ, अन्य दाजुभाइहरू बढ्दैछन्। अनि सिक्किमको फर्टिलिटी रेट तल झरेको झरेकै छ, रेड जोनमा छ होइन। अनि फर्टिलिटी रेट कसको बिग्रेको हो त? हाम्रो नेपाली भाषीहरूको, लेप्चा, भुटिया, अन्यको या अन्य दाजुभाइहरूको फर्टिलिटी रेट त्यस्तो भएको? कुन सम्प्रदाय चाहिँ सामाजिक विकृतिको शिकार हुँदैछ त? जाँड, रक्सी होइन, मादक पदार्थको शिकार हुँदैछ त? कुन सम्प्रदायले आत्महत्या गर्दैछ त सिक्किममा? यो सोच्नुपर्ने विषय छ। जनसङ्ख्या परिवर्तन हुनु भनेको, डेमोग्राफिक चेन्ज अनि सिफ्ट भनेको चाहिँ एथनिक ग्रुपको एउटा ठुलो समस्या हो, भारतमा होस् चाहे त्यो विश्वमा होस्। अब सिक्किमे दाजुभाइले सोच्ने बेला आएको छ, यो समस्या किन आउँदैछ अनि यो समस्यासँग कसरी जुझ्ने। दार्जिलिङको त अचम्मै लाग्दो सिफ्ट छ, दार्जिलिङको त रेकर्ड पनि छैन कतिवटा ठाउँमा होइन। दार्जिलिङको त सिलगढीलाई लगाएर 1951देखिको हिसाब गऱ्यौँ भने यति डरलाग्दो चेन्ज आएको छ तराईमा त भन्नै सक्दैन। त्यो त 50% भन्दा धेर डेमोग्राफिक चेन्ज आएको छ तराईमा, बस पहाडमा जिउँदछ। सिक्किमे दाजुभाइ दिदीबहिनी हो, सिक्किम सिक्किमेहरूको त्यो हामी जान्दछौँ, तर कुन सिक्किमेहरूको? हिजो अस्ति सुप्रिम कोर्टले बनाएको सिक्किमेहरूको हो या सिक्किमको राजाको दरबारले सिक्किमे हो भनेर छोडिराखेको सिक्किमेहरूको हो? सिक्किम को रैथाने हो, को रैथाने होइन? कसको स्वामित्व रहनुपर्छ, राजनैतिक होस् चाहे सामाजिक होस्, कसको सिक्किममा राजनीतिक वर्चस्व रहनुपर्छ होइन, कसले सिक्किमेले हुनुको अधिकार पाउनुपर्छ, त्यो हिसाब गर्नुपर्ने समय आएको छ जस्तो लाग्दैछ। अनि यो डेमोग्राफिक सिफ्ट सिक्किमको निम्ति खतराको घन्टी हो। कतै सिक्किममा, सिक्किमभित्र सिक्किमै खोज्नुपर्ने दिन त आउँदैन, जसरी त्रिपुरीहरूले त्रिपुराभित्र त्रिपुरील्यान्ड खोज्दैछन् त्यस्तै समय त आउँदैन सिक्किममा पनि। अनि यो जुन प्रकारको डेमोग्राफिक सिफ्ट हुँदैछ, मैले जुन बताएँ, के यो सिफ्टले त्रिपुराकै जस्तो इतिहास बनिने इसारा त गरेको छैन? यो सोच्नुपर्ने समय आएको छ। अनि बौद्धिक जमातले सिक्किमको सोच्नुपर्छ, यसको समाधान के हुन सक्छ। सोच्ने उत्तरदायित्व हजुरहरूलाई छोड्दै बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।